भगवान शिवशम्भुको दिव्य कृपाले देवताहरूले विजय पाए, आनन्द उत्सव गरे। र दीपदानको विषयमा यहाँ केही थप कुरा थप जानकारी पनि दिन चाहे। मरेर जब पापीहरू नरकमा जान्छन्, आफ्ना अनेकौं पापहरू, देवकर्म पितृकर्म गर्दा गरेका लापरवाहीहरू, जीवनमा मानवता निर्वाह गर्दा आफ्ना सम्बन्धित व्यक्तिहरू या गाउँ छिमेकका व्यक्तिहरू या अन्य परोक्ष व्यक्तिहरूप्रति गरिएका व्यवहार, आफ्नो सदाचार धर्मको पालनामा धर्म निर्वाहमा गरेका कमी कमजोरी, तिनका फलस्वरूप जो नरक जान्छन्, नारकी जीवात्माहरू हुन्छन्, तिनीहरूले आलाप गर्छन्, हे भगवान हामीलाई यस्तो अवस्था प्राप्त भयो, के गरेर यो यातना सहने, कसरी यो नरक कुण्डबाट निक्लिने, कहिले हाम्रो मुक्ति हुने भनेर अनेक प्रकारका कल्पनै गर्न नसक्ने नरकमा चाहिँ यातना हुन्छन्। भुक उम्लिएको चाहिँ तेलमा लगेर चोप्छन्, बडा भयङ्कर काँडेदार जमिनमा दौडिन लगाउँछन्, अनि त्यस्तो जमिनमा लडाइदिन्छन् निर्वस्त्र गरेर, जहाँ चाहिँ पुरै तामाको भूमि हुन्छ, तलबाट आगो लगाइएको हुन्छ, अग्लो शिखरमा लगेर तल भयङ्कर चाहिँ चुच्चे पत्थरहरूमा खसाएर चाहिँ यातना दिइन्छ। एकचोटि त्यो शरीर विनष्ट हुन्छ, जीर्ण शीर्ण हुन्छ, फेरि त्यस्तै नयाँ शरीर दिएर फेरि माथि लगेर खसाल्छन्। त्यस्तो हजारौँ लाखौँ वर्ष। प्रत्येक पापको भयानक दण्ड कयौँ कयौँ दीर्घ समयसम्म हुन्छ नरकमा। त्यसकारण पापबाट बच्नु पर्दछ, दुष्कर्म गर्नु हुँदैन, धर्म भुल्नु हुँदैन भनेर हामीहरू सुन्दै बुझ्दै आएका छौँ। पुराणले शास्त्रले हामीलाई त्यही बाटो देखाएका छन्, बताएका छन्, सावधान गरेका छन्। यमदूतले के भन्छन् रे भने, जीवनमा तिमीहरूले सत्कर्महरू केही गर्न सकेनौ, कमसेकम राम या हरि या शिव या दुर्गा यस्तो भगवानको पावन नामहरूलाई, यी दुई अक्षरका नामलाई तिमीहरूले, तीन अक्षरका नामलाई, भगवानको यति सुन्दर सुगम लघु नामलाई पनि, छोटो मिठो शब्दलाई पनि तिमीहरूले जप्न सकेनौ है। अनि कति नै भगवानको सेवाको लागि मरिमेट्नु पर्थ्यो र एउटा सामान्य माटाको दियोलाई या कुनै तामाको धातुको दियोलाई कति नै खर्चिएर किन्नु पर्थ्यो र भगवानलाई दुई चार थोपा तेल त्यहाँ चाहिँ अलिकता बाती राखेर बाल्दा चाहिँ कति परिश्रम पर्थ्यो, कति खर्च कति चाहिँ दिन्थ्यो। अरू केही नगरे पनि जीवात्माहरूले भगवानको नाम जप्ने र भगवानलाई दीपदान गर्ने गर्नुपर्छ। त्यति गरेको भए आज तिमीहरूको यस्तो अवस्था हुन्थ्यो। अरू त केही सकेनौ, धर्मशास्त्र हेरेनौ, केही पनि गरेनौ, कमसेकम त्यति दुई कुरामा श्रद्धा राखेर गरिदिएको भए आज आफ्नै कल्याण हुन्थ्यो। त्यति गरेका भए भनेर यमदूतहरूले जीवात्माहरूलाई चाहिँ नमजाले हुक्छन् नरकमा। अग्नि पुराणमा बताइएको छ, बडो सुन्दर कथा छ त्यहाँ। श्री आनन्द गन्धमय भगवानको दीपदानको महिमा। त्यो यहाँ दीपदानको प्रसङ्ग आएर मैले बताएँ, बेला बेलामा पर्वहरूमा दीपदान गर्ने हाम्रा पर्व छन्। अनि एक दिन त्यस्तै चारा खोज्दै जाने क्रममा, खानेकुरा चाहिँ खोज्दै हिँड्ने क्रममा रात्रिमा भोक लागेर भगवानको मन्दिरमा, भगवान नारायणको मन्दिरमा त्यो मुसी घुसी भित्र गएपछि अब त्यहाँ बाती निभिसक्न लागेको थियो भगवानको। दौडिने क्रममा त्यो मुसीको खुट्टा परेछ, त्यो बातीको चाहिँ नबलेको भागमा परेछ र यसरी जाँदाखेरि अलि माथि सरेछ त्यो निभ्न लागेको बत्ती। अनि त्यति पुण्य प्रभावले गर्दा अर्को जन्ममा ऊ राजाकी छोरी भएर जन्मी र एकदम श्री सम्पन्न प्रतापी राजाकै पत्नी भएर आई र राजाले सबै रानीभन्दा बढी उसलाई माया गर्छन्, त्यो मुसी मै हो भन्छन् उनले सौताहरूले। अनि यस्तो सानो आफूले बालेको पनि होइन, मनुष्य जन्म पनि थिएन, पशु चोलामा भगवानको निम्न लागेको बत्तीलाई अलिकति दीर्घ बनाइदिँदा, अलिक बेर बल्ने बनाइदिँदा मात्रै पनि, अर्काले बालेको दियो छुँदा मात्रै पनि मलाई दीपदानको पुण्य मिलेर म यस्तो अवस्थालाई प्राप्त भएँ। अनि मैले त्यो दीपको उपकार कसरी बिर्सन सक्छु, त्यसको महिमालाई मैले कसरी नजरअन्दाज गर्न सक्छु, नदेखे झैँ नबुझे झैँ गर्न सक्छु। त्यसकारण मैले सदैव दीपमा मेरो ठुलो आस्था छ, यो ठुलो पुण्यको बाटो हो। अतः मैले जहिले जहिले व्रत गर्छु, मलाई अरू अनुष्ठानको इच्छा हुँदैन। जब जब पर्व आउँछन् म गङ्गाजीका तटमा गएर मैले दीपदान गर्ने गर्छु भनेर सुनाउँछिन्। त्यस्तो दीपको महिमा छ। श्री भक्तवत्सल भगवानको आजको आनन्दको विभिन्न पुराणहरूमा बताइएको छ। स्कन्द महापुराणमा पनि दीपदानको त्यस्तै महिमा छ।
अग्नि पुराणको कथा सुनाएँ मैले हजुरहरूलाई। गरुड पुराणमा पनि छ दीपदानको महिमा भने यहाँ पनि त्यो दीप दान गर्नका लागि अब देवताहरूले त्यस प्रकारबाट दीपदानद्वारा उत्सव गरे, यसको यस्तो फल छ भनेर वर्णन गरियो। अब यो दीपदान गर्नु त्यो दिनमा अब शिवजीको पूजा गर्नु राम्रो हुन्छ भनेर मात्र छोडियो भने कथा सुनाइयो मात्र ध्यान जाँदैन, त्यसको महिमालाई अलिक विस्तृत गरिदियो भने त अब हजुरहरूले अवश्य पनि गर्नुहुन्छ राम्रो हुँदो रहेछ भनेर। अनि हजुरहरूको पनि कल्याण भयो, जो जसले बाल्नुहुन्छ त्यहाँबाट मलाई पनि पुण्य मिलिरहेको हुन्छ, किनकि बताउनेवाला त म हो नि त, बाटो देखाउने। त्यो हुँदा कहिल्यै पनि राम्रा कुरा राम्रा ज्ञानहरूलाई सुनाएर हो त्यसले सिक्छ भन्ने हेय भाव त्यस्तो सानो चित्त हामीले गर्नु हुँदैन। उदार मनले, चाहे कुभावले सुभावले जसले आफ्नो ज्ञान आफ्नो वाणी अनुसरण गरोस्, उसले गरेको कर्मबाट आफूलाई लाभ चाहिँ हुन्छ। उसले लिन नसक्ला तर आफूले दिएको छ, कतै कहीँ उसले गर्यो, सुभावले गरे त राम्रै छ, कुभावले गर्यो भने नि कहिलेकाहीँ त्यो प्रबल पुण्यको विषय छ भने केही केही पुण्य पापीलाई पनि मिल्छ, नत्र उसको हानि भएछ यदि चाहिँ उसलाई पुण्यको सम्भावना छैन तर कुभावले गर्यो, तर पनि कुनै चाहिँ ज्ञानीको कुनै विद्वानको वचन उसले श्रवण गर्यो या कुनै सुहृदय व्यक्तिले अर्काको लागि भनिदिएको कुरो उसले मान्यो भने उसलाई बरु लाभ नहोला उसको हीन भावनाले, तर बताउनेवालालाई अवश्य पुण्य प्राप्त हुन्छ। त्योभन्दा उदार मनले पूर्ण मानवताका साथमा बताइदिने। श्री आनन्द गन्धमय भगवानको आजको आनन्दको। यस प्रकार देव दीपावलीको दिव्य प्रसङ्गलाई हामीहरूले श्रवण गर्यौँ र यस पश्चात गएर अब गणेश भगवानको पूजा कसरी गर्ने, मङ्गल चौथीको व्रतको कस्तो महिमा छ, सङ्कष्ट चतुर्थी भनेको के हो, यावत कुराहरू हामीहरूले श्रवण गर्छौँ। त्यो गर्नु अगाडि हामीहरू यहाँ भगवानको भावमा भावित हुँदै एउटा भजन गर्छौँ, भगवानलाई आवाहन गर्छौँ। आउँदै गर रे भगवान तिम्रै छ सबै धन, प्रभु आउँदै गर, आउँदै गर रे भगवान धेरै भो छ जलको, प्रभु आउँदै गर। अब अर्काको घरमा गई गई गाली गरेका छन्, सरापेका छन्, तैपनि चुड्न छोडिँदैन, ल्याएर चढाइन्छ। भगवान्लाई के अर्थ छ र त्यो फुलको? हजुरको आफ्नो सम्पत्ति पैसा पनि होइन, त्यो अधिकारै थिएन, पाप लाग्छ, ल्याउनै पर्यो। फुलको अभाव भयो, कोही हामीले आयोजन गर्न लागेका छौँ या आफ्नो घरमा बिल्कुल भगवत सेवाका लागि फुल छैन भने विनम्रताले भावले सोध्न पर्यो, खुसी मनले दिन्छन् भने त्यो दयाको दान मानेर लिन पर्यो। त्यसमा पनि सक्नुहुन्छ भने अर्काको घरबाट फुल ल्याइएको छ भनेर केही द्रव्य दिनुहोस्, आफ्नो बनाउनुहोस्, त्यो हो। अनि फुल फेरि कोही कोही कस्तो चलन हुन्छ भने लटरम्म फुल हुन्छन्, अनि त्यहाँ चाहिँ कसैलाई फुलको भगवान्कै केही कामको लागि चाहियो भने नि फलानाको घरमा त फुल छ भनेर अब धेरै दिनको आयोजन हुन्छ, आफ्नै घरको त पुग्दैन, माग्न गइयो भने यो कहाँ त्यहाँ चाहिँ चढाउनको लागि लगाएको अरे, सजाउनको लागि लगाएको यो फुल भन्ने पनि चलन छ। छुनै नदिने, आडामा गयो भने नगर त्यहाँ फुल भाँचिन्छ हल्लिन्छ भन्ने पनि चलन हुन्छ। त्यो पनि एकदमै अमानवीय कर्म हो, तुच्छता हो, त्यस्तो कहिल्यै गर्नु हुँदैन। कसैले भगवान्का लागि केही मागेको छ भने त हजुरलाई पुण्य मिल्छ नि त, त्यो त ईश्वरको नाममा गयो त। आफू पनि टिपेर नचढाउने यस्ता यस्ता व्यक्तिहरू देखेको छु, पत्ता पत्ता चुडेर चाहिँ चढाउँछन् भगवान्लाई घरमा नित्य सेवा गर्दा, फुल चाहिँ टिप्ने चुड्ने हिम्मत आउन्न, त्यो सजाएको रे। बाहिर त्यो ओइलाएर जाने फुल मान्छेलाई देखाउन, त्यो देख्ने मान्छेलाई चढाएको हो कि त्यो केही नहुने। अनि टिपेर भगवान्लाई दुई चारवटा थुङ्गा चढाउन चाहिँ सर्वस्व जान्छ, सम्पत्ति सिद्धिन्छ जस्तो गर्ने, त्यस्तो होइन।